यो टपिकमा हामी एक्युट एपेन्डिसाइटिसको बारेमा डिस्कस गर्छौँ। पहिला फर्स्टमा हामी एपेन्डिक्सको एनाटोमी डिस्कस गर्छौँ। त्यसपछि हामी अर्को भिडियोमा, यसको सेकेन्ड पार्टमा हामी एक्युट एपेन्डिसाइटिस पढ्छौँ, जुन सर्जरीको टपिक हो। अब यसमा एपेन्डिक्स भनेको के हो? जसलाई भर्मिफर्म एपेन्डिक्स पनि भनिन्छ। वर्म जस्तो यसको सेप हुन्छ। यसको लेन्थ हेऱ्यो भने 6 to 10 cm long हुन्छ। ब्लाइन्ड र मस्कुलर ट्युब हो। डिस्टल इन्ड अफ the सिकममा हाम्रो बसेको हुन्छ। अनि पोजिसन यसको हेऱ्यो भने जस्ट बिलो the ileocaecal जोइन्टमा हुन्छ। अनि बेस अफ एपेन्डिक्स जुन छ नि, confluence of the three taenia coli हुन्छ यसमा, and of the cecum fusing to the form यहाँबाट हाम्रो एन्ड आउटर लङ्गिट्युडनल वाल हुन्छ। अनि सराउन्डेड बाई the मेजो एपेन्डिक्सबाट सराउन्डिङ गरेको हुन्छ। एराइजिङ फ्रम the lower मेसेन्ट्रीबाट भएको हुन्छ। लेन्थ भइसक्यो हाम्रो। वाइड डायमिटर हेऱ्यो भने 3 to 8 mm हुन्छ डायमिटरमा। लुमेन 1.3 mmको लुमेन हुन्छ। ब्लड सप्लाई हेऱ्यो भने एपेन्डिकुलर आर्टरी हुन्छ, जुन चाहिँ इन्टायरटी अफ इलियो कोलिक आर्टरी हो। यो चाहिँ हाम्रो हिस्टोलोजीमा हेऱ्यो भने के छ कि हाम्रो म्युकोजा हुन्छ, त्यसपछि हाम्रो सबम्युकोजा हुन्छ, सबम्युकोजा, त्यसपछि मस्कुलारिस प्रोप्रिया, त्यसपछि सेरोसा लेयर भयो, सेरोसा लेयर। अब यसमा हेऱ्यो भने लिम्फोइड रिएक्टिभ लिम्फोइड फोलिकल्स, यसमा हाम्रो लिम्फोइड फोलिकल्सहरू हुन्छ। अब यसको ड्राइभ कहाँबाट भएको हुन्छ? इम्ब्रायोलोजिकली हेऱ्यो भने मिडगटबाट ड्राइभ भएको हुन्छ। अर्को अब लिम्फेटिक ड्रेनेजमा हेऱ्यो भने लिम्फ हाम्रो कहाँ हुन्छ? इलियोकोलिक लिम्फ नोडबाट ड्रेनेज हुन्छ, जुन चाहिँ एराउन्ड के को, इलियोकोलिक आर्टरीको एराउन्डमा हाम्रो यो लिम्फ नोडहरू हुन्छ। नर्भ सप्लाई हेऱ्यो भने सिम्पेथेटिक नर्भ सप्लाई हुन्छ। प्यारासिम्पेथेटिक, सिम्पेथेटिक भनेको थोरासिक स्प्लान्चिक नर्भ फाइबरबाट हुन्छ। प्लेक्स T12 to T10 to T12मा हाम्रो हुन्छ। यो हाम्रो कहाँ हुन्छ कि सुपेरियर मेजेन्ट्रिक प्लेक्सस बनाएको हुन्छ। अब अर्को भनेको प्यारासिम्पेथेटिक हेऱ्यो भने भ्यागस नर्भले सप्लाई गरेको हुन्छ, जुन कहाँबाट आएको हुन्छ? सुपेरियर मेसेन्ट्रिक प्लेक्ससबाट नै आएको हुन्छ। पोजिसन अफ एपेन्डिक्स हेऱ्यो भने सबभन्दा पहिला यहाँ भेनस ड्रेनेज हेरिहालौँ। भेनस एपेन्डिकुलर भेन हुन्छ, जसबाट इलियो भेनस ड्रेनेज हाम्रो एपेन्डिकुलर भेन एपेन्डिकुलर इलियोकोलिक भेनमा आउँछ। इलियोकोलिक भेन सुपेरियर मेजेन्ट्रिक भेनमा जान्छ। सुपेरियर मेजेन्ट्रिक भेनले के गर्छ? पोर्टल सिस्टममा ड्रेनेज गर्छ। त्यसमा हामी हेर्न सक्छौँ आर्टरीको बारेमा। This is superior mesenteric artery। त्यसपछि इलियोकोलिक आर्टरी। इलियोकोलिक आर्टरीले हाम्रो के हुन्छ? एपेन्डिकुलर आर्टरी बनाएको हुन्छ। इलियोकोलिक आर्टरी, त्यसपछि inferior division of ileocolic artery। अनि यहाँबाट हाम्रो के आएको हुन्छ? यहाँबाट हाम्रो एपेन्डिकुलर आर्टरी आएको हुन्छ। अब यसको पोजिसनहरू हेऱ्यो भने एपेन्डिक्सको त हाम्रो retrocecal 74% most common हो, बिहाइन्ड the सिकम हुन्छ। त्यसपछि peri iliac, post iliac। Peri iliac in front of the terminal इलियममा हुन्छ। पोस्ट इलियल भनेको हाम्रो कति हुन्छ कि 0.5% हुन्छ। बिहाइन्ड the post इलियलमा हाम्रो के हुन्छ कि बिहाइन्ड the terminal इलियममा हुन्छ। पारासिकल 2%मा हुन्छ। त्यसपछि सब सिकल भनेको 1.5मा हुन्छ, डाइरेक्ट अन्डर the सिकममा हुन्छ। पेल्भिक 21मा hanging over the pelvic brim। Relations: anterior wall, cecum, small intestine। पोस्टेरियरमा हुन्छ retrocecal, lies on the psoas major, iliacus, retroperitoneal स्ट्रक्चरमा हुन्छ। इन फिमेलमा के हुन्छ कि पेल्भिक एपेन्डिक्स हाम्रो हुन्छ। त्यसको रिलेसनमा फिमेल पेल्भिक एपेन्डिक्स जुन चाहिँ कन्ट्याक्ट गर्छ right ovary or the uterine ट्युबसँग। This is the short anatomy of the appendix। यसमा हामी हेर्न सक्छौँ, ल्याप्रोस्कोपिक भ्यू हो हाम्रो। यसमा के भन्छ, एपेन्डिक्स एन्ड मेजो एपेन्डिक्स छ। एपेन्डिक्स यो, this is the appendix, this is the meso appendix and here is the appendicular artery।